नेपाल, म निराकार मानसिंह रेग्मी, पूर्व प्रहरी अधिकृत। आज एउटा न्युज मैले सुने होइन, यो यदि सत्य नै हो भने चाहिँ राम्रो जस्तो मलाई लाग्छ। उपसचिवज्यूहरूको चाहिँ पिए चाहिँ नराख्ने भन्ने कुरा। वास्तवमा हामी नेपालीहरू यति अल्छी छौँ नि, जुन आफ्नो अगाडिको टेबल हुन्छ त्यो टेबल पनि हामीले आफूले बिहान आएर यसो त्यसलाई सरसफाइ गर्दैनौँ क्या। किनभने यो टेबल त आफू दिनभरि बस्ने टेबल हो। त्यति एउटा टेबलको धुलो पुस्न पनि हामी चाहिँ मान्छे खोजिरहेका हुन्छौँ होइन। अनि पिएले गरिदियो हुन्थ्यो अथवा अरू कोही मान्छेले गरिदियो हुन्थ्यो भन्ने हाम्रो त्यो सोच छ क्या नेपालीहरूको। त्यसमाथि नै अब के अरे अधिकृत लेभलको चाहिँ हाम्रो तमाम निजामती कर्मचारी होस् या आर्मी पुलिस होस्, झन् भन्नै परेन। कहिले हुने त हामी स्वावलम्बी कहिले हुने भने होइन। किनभने त्यति माथि एउटा सानो काम त हामी गर्न सक्छौँ नि, सबै कुरो अर्डर आदेशमा गर्न लाउने अनि कहिले बनाउने देश? अहिले यो बालेन सरकारले जुन यो निर्णय गरे यदि सत्य हो भने एकदम राम्रो। यो पिए तियो काम छैन क्या, के को पिए काम गर्नु पऱ्यो नि। हामी युनाइटेड नेसन पिस किपिङ फोर्समा मैले 1992 युगोस्लाभियामा नेपाल पुलिसको चाहिँ रिप्रेजेन्टिङ गरेर चाहिँ फर्स्ट मिसन गएको हो त्यहाँ होइन। त्यहाँ हामीले देखेको चाहिँ के भने हाम्रो फोर्स कमान्डरले पनि आएर हामीसँग चाहिँ त्यो ट्रेमा क्याफेटेरियामा आएर चाहिँ ट्रेमा आएर चाहिँ खाना लिएर चाहिँ खाएको हामी त्यो देख्यौँ होइन। त्योभन्दा पहिला हाम्रो पनि अलिकति विचार चाहिँ फरक थियो होला। तर त्यसपछि हामीले चाहिँ सेम के भन्ने होइन, यो त यस्तो पो रहेछ त, सबैलाई समान व्यवहार गरौँ, सबैले आफ्नो चाहिँ काम गरौँ होइन। आफ्नो पारिश्रमिक पाउनु ठाउँ छ, तर के छ भने हामीले आफ्नो देश कसरी बनाउनु त, यो सानो सानो कुराले गर्दा पनि बनाउनु त होइन। सरसफाइ भनेको त अति महत्त्वपूर्ण चिज हो नि त, चाहे त्यो घरमा चाहे अफिसमा। ए बाबा अफिसमा हामी गएर हाम्रो टेबल गएको छौँ नि म कति होइन, अब यो सरकारी कर्मचारीहरूको उसमा होइन, आर्मी पुलिसमा त चुस्तै हुन्छ। अब अलिकति चाहिँ लेभलमा हुने बित्तिकै भनौँ न, अब त्यहाँनिर पहिले चाहिँ गरिसकेका हुन्छ। तर निजामती कर्मचारीहरूको चाहिँ हामी देख्छौँ त्यो धुलै धुलो, फोनमा धुलो, यसमा धुलो, उहाँहरूले एक सेकेन्ड अथवा एक मिनट पनि त्यो आफ्नो हात लाउनुहुन्न क्या। तर के भने दिनभरि उहाँ चाहिँ त्यहीँ बस्नुहुन्छ क्या। त्यसले पनि हामी सिकाउनु पर्ने हुन्छ। त्यसले म अझै पनि के भन्छु भने 11-12 क्लास जब सकिन्छ त्यसपछि 2 वर्ष चाहिँ यो आर्मी ट्रेनिङ चाहिँ अनिवार्य छ। त्यसले के गर्छ भने त्यसले चाहिँ अनुशासनमा ल्याउँछ हाम्रो चाहिँ आउने भावी पुस्तालाई। जब अनुशासन हुन्छ, स्वावलम्बी बन्छन्, त्यसपछि मात्र देश बन्छ अनि हरेक कुराले त्यति चाहिँ फरक पार्छ जस्तो लाग्छ। जे होस्, बालेन सरकारको यो निर्णय उपसचिवज्यूहरूको चाहिँ अब दुई पिएन नरहने भन्ने कुरो एकदम ठिक हो, उहाँ गर्नुपर्छ होइन। त्यो हरेक कुरा चाहिँ हामीले सिक्नुपर्छ, सिकाउनुपर्छ। आजलाई यत्तिकैमा धन्यवाद, नमस्ते।